स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी कुमारी ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने लगभग 232 को जोनतिरबाट चाहिँ यो स्टकको प्राइस करेक्सन भइराखेको थियो भने त्यसपछि हेर्ने हो भने प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको थियो र अहिले हेर्ने हो भने यसले चाहिँ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरिसकेपछि 205 को लेभलसम्म यसको प्राइस पुगेको छ। अहिलेको लागि यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 190 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 205 को लेभलमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 230 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो र तपाईहरुले चाहिँ सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ 205 को लेभलमा पुग्दै गर्दा टार्गेट कम्प्लिट गरेको छ। तर यदि तपाईहरुले चाहिँ यसलाई लङ टर्मको लागि बाइङ गर्नुभएको थियो भने यो स्टकको प्राइस चाहिँ 180 को लेभलभन्दा माथि नै रहेसम्म यो स्टकलाई होल्ड गर्न सकिनेछ र नेक्स्ट टार्गेटको लागि चाहिँ वेट गर्न सकिनेछ। यदि तपाईहरु चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइस करेक्सन भएर 195 देखि 190 को यो जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यदि प्राइस करेक्सन भएर 180 को जोनभन्दा मुनितिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा स्टप लस गर्नुपर्ने हुन्छ। तर यदि प्राइस बढ्दै जान्छ भने यो स्टकका लागि चाहिँ 230 को लेभलमा चाहिँ टार्गेटको जोन रहनेछ।